Nepalmother.com हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, हार्दिक नमस्कार। रामप्रसाद खनालको वासिङटन डिसी अमेरिकाबाट। अहिले हामीसँग हुनुहुन्छ नेपालका वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, जो चाहिँ न्यायाधीशको लाइनमा पनि हुनुहुन्छ र नेपाल र नेपालीलाई नजिकबाट चिन्ने एउटा नेपाली पनि हुनुहुन्छ। विष्णुजी नमस्कार,
नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? कहिले आइपुग्नु भयो अमेरिका?
भयो 5-7 दिन।
अनि बसाइ कति हुन्छ?
बसाइ रफली 4 weeks।
4 weeks।
हजुर,
अहिले पछिल्लो समयमा अहिले नेपालको विकसित घटनाक्रम एउटा कानुनविदको हिसाबले, एउटा सचेत नेपाली नागरिकको हिसाबले मलाई समराइज गरेर भन्नुहोस् त, वाट्स गोइङ अन नेपाल?
धन्यवाद खनालजी समयको लागि। पहिलो कुरा त तपाईँ हामी सबैलाई थाहा छ कि 62-63 को आन्दोलन पछाडि संविधान सभाबाट नेपाली जनताको इच्छा मुताबिकको संविधान प्रमोल्गेट गरेर मुलुकलाई स्थिरता, शान्ति, समृद्धि अगाडि बढाउने भन्ने जे कुरा भएको थियो, अहिले संविधान सभा विवश मृत्यु वरण गर्न बाध्य भयो। यो संविधान सभा कसैले भङ्ग पनि गरेको होइन। यो संविधान सभाले आफ्नो कार्यकालमा आफ्नो कार्यविधि पुरा गर्न नसकेर, तपाईले अघि कानुनविदको कुरा राख्दा राख्दै पनि मैले विनम्रतापूर्वक भन्नुपर्छ, म एउटा राजनीतिक पार्टी राप्रपा नेपालसँग सम्बद्ध त्यो पार्टीको केन्द्रीय सदस्यको हैसियत राख्ने एउटा कार्यकर्ता पनि हुँ। त्यसैले हामीले त्यतिखेरैदेखि के भनेका थियौँ भने कि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रयोग गर्न भनेर तपाईले 2 वर्षको निमित्त नेपाली जनतासँग मत माग्नु भएको थियो। 67 साल जेठ 14 गते पछाडि यसको संवैधानिकता र नेपाली जनताको सम्प्रभुताको हक तपाईलाई प्रयोग गर्ने अधिकार छैन भन्दा पनि प्राकृतिक अप्राकृतिक हरेक प्रकारका गठबन्धनको हिसाबले अस्वस्थ गठबन्धनले संविधान सभाको आयु 4 वर्ष लम्ब्याइए पनि त्यसले कुनै पनि प्रकारको निकास दिन सकेन। यो कुरा मैले 2-3 वर्ष अगाडि नै पनि सार्वजनिक सञ्चार माध्यम मार्फत अवगत गराएकै हुँ र अहिले नेपालको सञ्चार जगतका साथीहरूले पनि कहिलेकाहीँ मसँग यसरी कुरा गर्दा तपाईँले फोरकास्ट गर्नुभएको कुरा चाहिँ भयो भनेर भन्नुभएको छ। मैले तपाईँलाई यो कुरा पृष्ठभूमिको रूपमा किन अगाडि राखेँ भने संविधान भनेको राज्य सञ्चालनको विधान हो, जो एउटा निश्चित राजनीतिक सिद्धान्तको आधारमा मात्रै बन्छ। नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेस सर्प, भ्यागुतो र बिच्छीको हिसाबमा बसिरहेछ। त्यसैले गर्दाखेरि नेकपा माओवादीले भने जस्तो जनगणतन्त्रको जनसंविधान अथवा नेपाली काङ्ग्रेसले भने जस्तो गणतन्त्रको संसदीय संविधान अथवा नेकपा एमाले भने जस्तो प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचनको संविधान अथवा सानै रूपमा सही ठुलै रूपमा सही राप्रपा नेपालले पनि भने जस्तो संवैधानिक राज संस्था सहितको संविधान। तपाईँ कुन संविधान बनाउनको लागि नेपाली जनतासँग हिजो भोट माग्नु भएको थियो? त्यो कुरा नेपाली जनताले तपाईँलाई सोध्न पाउनु पर्यो नि।
राइट।
तपाईँ खालि संविधान सभाको अवधि बढाइराख्ने, संविधान पनि नबनाउने अनि संविधान बनाउने सिद्धान्तको बारेमा एकमत पनि नहुने। त्यस कारणले गर्दाखेरि संविधान सभा विवश रूपले मृत्युवरण गर्न बाध्य भयो। यसलाई कसैले समाप्त गरेको होइन, यो स्वतः समाप्त भयो। र फेरि म तपाईँ मार्फत जिम्मेवारीपूर्वक के भन्न सक्छु भने जसरी संविधान सभा विवश रूपमा मृत्युवरण गर्न बाध्य भयो, त्यसै गरेर 2062 मङ्सिर 7 गते भारतमा भएको 12 बुँदे दिल्ली सम्झौता पनि समाप्त भयो।
त्यसो भए
त्यसकारणले अब नेपाली जनताको ताजा अभिमत, नेपाली जनताको ताजा जनादेश लिनको निमित्त तपाईलाई जनतामा जानुको विकल्प छैन। तर पनि के भनेदेखि यो गएको 4 वर्ष 5 वर्षको दरमियानमा तपाईले नेपाली जनताको भौगोलिक, सांस्कृतिक, सामाजिक, आर्थिक जुन सुसम्बन्ध थियो नेपाली जनताका बीचमा, तपाईहरूले देख्नुभयो होला अथवा तपाईहरू पनि हेर्नु भयो होला, अहिले ठुला राजनीतिक दलहरू आपसी सामाजिक सद्भाव र शान्ति कायम गरौँ भनेर नारा लगाउन थालेका छन्। आखिर 62-63 को आन्दोलन पछाडि एउटा नेपालीले अर्को नेपालीलाई मार्नुपर्ने अवस्था किन सिर्जना भयो? यो कसको कारणले गर्दाखेरि भयो?
त्यसैले गर्दाखेरि अहिले जुन प्रकारको एक प्रकारको साँच्ची भन्ने हो भने नेपाली जनताको राष्ट्रिय एकता, सद्भाव, सभ्यता, संस्कृति, भूगोल, इतिहास, मूल्य, मान्यता, राष्ट्रिय दौरा सुरुवाल, राष्ट्रिय पोसाक दौरा सुरुवाल डढाएर तपाईँ प्रदेश मागिराख्नु भएको छ। तपाईँ टोपी, तपाईँ पृथ्वीनारायण शाहको लगौटी हो भनेर राष्ट्रिय झन्डालाई निन्दा गर्नुहुन्छ अनि मन्त्री भएपछि तपाईँ त्यही राष्ट्रिय झन्डा लगाएर हिँड्नुहुन्छ। नेपाली जनताले, म त के भन्छु भने सम्पूर्ण रूपले जो हामी नेपालीहरू छौँ, चाहे बाहिर बसेका हौँ चाहे भित्र बसेका हौँ, ठट्टा ठट्टैमा मुलुक जान्छ। यो कुराको बारेमा हामीले आफूलाई कुनै राजनीतिक दलभन्दा पनि पहिले एउटा नेपाली नागरिक भएर मेरो देश, मेरो मुलुक भन्ने कुरालाई हामीले आत्मसात गर्नुपर्छ। अहिले यहाँ नेपाल बाहिर बस्नुभएका अथवा जति पनि अमेरिकामै बस्नुभएका तपाईँहरू साथीभाइहरू पनि हुनुहोला, तपाईँहरूलाई पनि त देश त दुख्छ होला नि। कहीँ न कहीँ त मुलुक दुख्दैन भने तपाईँलाई नेपाली हुनु, तपाईँलाई नेपाली नागरिक हुनुको गर्व पनि छैन भने यस्तो अवस्थामा मुलुकलाई अगाडि लिएर जानको निमित्त अत्यन्त सङ्गीन चुनौतीहरू सामना गर्नुपर्नेछ।
अब यो सङ्गीन चुनौती भने के?
सङ्गीन चुनौती भन्नको लागि हेर्नुहोस्, अब यो म तपाईँलाई फेरि पनि भन्छु र मैले सार्वजनिक रूपबाट भन्ने पनि गरेको छु, नेपालको शासकीय स्वरूपको निर्धारण कहाँ भयो तपाईँलाई थाहा छ?
हजुर।
स्विजरल्यान्डमा गएर नेपालको शासकीय स्वरूप कार्यकारी अधिकार सहितको प्रत्यक्ष निर्वाचित राष्ट्रपति र कार्यकारी अधिकार सहितको संसदबाट निर्वाचित प्रधानमन्त्रीको तपाईँले कहाँ गएर गर्नुभयो यो भने सन् 2011 को 11 फेब्रुअरीदेखि 17 सम्म स्विजरल्यान्डमा तपाईँले यो सम्झौता गर्नुभयो। तपाईँलाई नेपालमा कस्तो खालको राज्य व्यवस्था चाहिन्छ भन्ने कुरा तपाईँ स्विजरल्यान्डमा तय गर्नुहुन्छ। तपाईँ कसरी राष्ट्रवादी हुनुभयो?
राइट।
तपाईँले नेपाली जनतालाई सोध्नुभयो कस्तो कार्यकारी राष्ट्रपति चाहिन्छ कि चाहिँदैन? अनि तपाईँलाई त्यो स्विजरल्यान्डमा यसरी राज्यको शासकीय स्वरूपको बारेमा निर्धारण गर्दा अमेरिकन एक्सपर्टले तपाईँलाई भन्नु पर्यो भने तपाईँ नेपाली जनतालाई संविधान दिन्छु भनेर चुनाव लड्ने?
राइट।
अनि यो ठगी कहिलेसम्म चल्छ मुलुकमा? त्यस कारणले गर्दा हेर्नुहोस्, कुनै न कुनै रूपको हामीले नचाहेको, म यो भन्न चाहन्न थिएँ वास्तवमा, तर कुनै न कुनै रूपको ब्लड सेड, कुनै न कुनै रूपको द्वन्द्व अवश्यम्भावी छ।
हजुर।
र यो कुरा कसरी पनि छ भने अस्ति भर्खरै हाम्रो नेपालको राष्ट्रिय जनजाति महासङ्घको तर्फबाट 3 दिनको नेपाल बन्दको कार्यक्रम भयो र त्यो नेपाल बन्दको कार्यक्रममा एउटा जात विशेष, एउटा धर्म विशेष, वर्ग विशेषको मान्छेलाई अथवा भर्खरै त्योभन्दा अगाडि क्षेत्री बाहुन समाजवालाहरूले गरेको बन्दमा राज्यले चाहिँ होइन उनीहरूलाई पनि एक प्रकारको सुविधा दिने भनेर भनेको कुरालाई फेरि प्रचण्डजीले के भन्नु, तिनीहरूको विरुद्ध तिमी सङ्घर्ष गर न। र तपाईँले आम रूपमा देख्नुभयो होला त्यहाँ पत्रकार कुटिएनन् कि, त्यहाँ चाहिँ यो के अरे एम्बुलेन्सहरू चुटिए पिटिएनन् कि।
भन उता फोडिएनन् कि?
अनि त्यो प्रकारको तपाईँले इन्सर्जेन्सी बढाएर यदि राज्य बाँड्दै जानुभयो भने हेर्नुहोस् कहिले टुङ्ग्याउनुहुन्छ। सन् 1947मा भारत स्वतन्त्र भएर 50मा संविधान बनेदेखि अहिलेसम्म भारतमा तेलङ्गाना राज्य माग्ने भनेर आत्मदाह चलिराखेको छ। कहिले टुङ्ग्याउनुहुन्छ यो दिएर? र फेरि के हो भनेदेखि नेपालको जुन एउटा एकात्मक राज्य प्रणाली, एकात्मक स्वभाव र हामी जसरी बसिराखेका छौँ त्यसलाई सङ्घीयतामा लैजानुपर्ने आधार, कारण, परिस्थिति र भूगोलहरू के छन् त्यो कुराको बारेमा चाहिँ हामी छलफल गर्दैनौँ। अनि के भने मेरो जात मलाई राज्य चाहियो, मेरो भात मलाई जात। मैले भर्खरै मेसाचुसेट्समा बस्दाखेरि मेरो अमेरिकन साथीहरूसँग सोधेँ यसको नाउँ किन मेसाचुसेट्स भयो भनेर मैले उहाँहरूलाई सोद्धाखेरि होइन यहाँनिर चाहिँ पहिले अब यो जुन 1777को इन्डिपेन्डेन्स पछाडि बाहिरबाट आएका जे मान्छेहरू थिए उनीहरूले यहाँका लोकल मान्छेहरूलाई कत्लेआम गरे र अनि त्यहाँबाट यसको नाउँ मेसाचुसेट्स राखे। भनेपछि